स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क क्यास बुकको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियो चाहिँ क्लास 10 र क्लास 11 मा अकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि उपयोगी हुनेछ। विद्यार्थी मित्रहरू, स्क्रिनमा तपाईले देख्नुभएको क्वेसन चाहिँ प्याप्सन काठमाडौँले 2081 को प्री क्वालिफाइङमा सोधिएको क्वेसन हो है। अब विद्यार्थी मित्रहरू, यो ब्याङ्क क्यास बुकको क्वेसनलाई चाहिँ विथआउट जर्नल भाउचर कसरी गर्ने म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब ब्याङ्क क्यास बुकको क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईहरुले एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यो खर्चहरूको पेमेन्ट रिलिज कहिले गरिएको छ हैन। अब यो क्वेसनमा चाहिँ खर्चहरूको पेमेन्ट रिलिज अन्तिममा हैन, महिनाको अन्तिममा गरिएको छ। हेर्नुस् त, यहाँ receive payment release through DTCO for the different expenditure made for the month of Shrawan भनेको छ। यी सबै श्रावण महिनाको ट्रान्जेक्सन हो। यी सबै श्रावण महिनाको खर्चको पेमेन्ट चाहिँ महिनाको अन्तिममा गरिएको भनिएको छ। अब तपाईले यी सबै ट्रान्जेक्सनहरूको पेमेन्ट रिलिज, बजेट रिलिज चाहिँ अन्तिममा एकैचोटि गरेर देखाउनु पर्ने हुन्छ है। ल अब विद्यार्थी मित्रहरू, मैले यहाँ फर्मेट अलरेडी नै बनाइसकेको छु है। तपाईले एक्जाममा चाहिँ प्रिन्टेड फर्म लिएर जानु होला है। आफै फर्मेट बनाउन पनि सक्नुहुन्छ, एक्जाममा तपाईहरुले प्रिन्टेड फर्म पनि युज गर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला त हेर्नुस् त, यहाँ टपमा के लेखेको छ, सेन्ट्रल, प्रोभिन्स र लोकल गभर्नमेन्ट लेखिएको छ। अब सधैँ तपाईले यो लोकल गभर्नमेन्टमा टिक लगाउनु होला है। अब यहाँ चाहिँ तपाईले अफिसको नाम लेख्नु पर्ने हुन्छ। अब क्वेसनमा हामीलाई कुन अफिसको नाम दिएको छ पढौँ त, prepare bank cash book from the following transaction of district administration office Jhapa. अब तपाईले यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस झापा लेख्नु पर्ने हुन्छ हैन। ल यहाँ लेखौँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ। अब अफिस अलरेडी नै यहाँ दिएको छ, हामी ल टिक लगाऊ। अब विद्यार्थी मित्रहरू, क्वेसनमा अफिस कोड नम्बर दिएको छैन, हामीले लेख्नु पर्दैन। अब यो ब्याङ्क क्यास बुकको तल हेर्नुहोस् त, यहाँ इयर र मन्थ छ। अब तपाईले यहाँ इयर मेन्सन गर्नुपर्ने हुन्छ र मन्थ मेन्सन गर्नुपर्ने हुन्छ। क्वेसनमा हेरौँ त, यो चाहिँ कुन मन्थको कुन इयरको ट्रान्जेक्सन हो। हेर्नुहोस् त, यो 2081 को ट्रान्जेक्सन हो र श्रावण महिनाको ट्रान्जेक्सन हो है। अब तपाईले त्यहाँ 2081 श्रावण लेख्नु पर्ने हुन्छ है। अब तपाईले यहाँ इयरको अगाडि 2081 लेख्नुहोस् अनि मन्थको अगाडि तपाईले श्रावण लेख्नुहोस् है त। विद्यार्थी मित्रहरू, यो ब्याङ्क क्यासबुकको बारेमा मैले एउटा डिटेल भिडियो बनाएको छु है। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोमा मैले यी सबै कोलम्सहरूको चाहिँ एक्सप्लेन गरेको छु है त। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, फर्स्ट ट्रान्जेक्सनमा यहाँ के लेखेको छ, paid rupees 20,000 for house rent, घर भाडा तिरेको रहेछ 20,000। अब तपाईहरुले बुझ्नु पर्यो यो सिम्पल एक्सपेन्डिचरको ट्रान्जेक्सन हो। सिम्पल एक्सपेन्डिचरको ट्रान्जेक्सनलाई जहिले पनि तपाईले बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा र ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। सम्झिनुस्, सिम्पल एक्सपेन्डिचरको ट्रान्जेक्सनलाई कहाँ कहाँ देखाउने रे, बजेट एक्सपेन्डिचरमा र ब्याङ्क ब्यालेन्समा। सबैभन्दा पहिला तपाईले यहाँ डेट लेख्नु होला 2081-04-04 हैन। ल अब यहाँ सिरियल नम्बरमा ए लेख्नु होला, पार्टिकुलरमा तपाईले क्वेसन सारिदिनु होला, पेड फर हाउस रेन्ट हैन, सर्टमा सार्नु होला। अब तपाईले यो 20,000 लाई बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा लेख्नु होला 20,000। अनि तपाईले यो ब्याङ्क ब्यालेन्सको क्रेडिटमा पनि लेख्नु पर्ने हुन्छ। ल लेखौँ यहाँ 20,000। विद्यार्थी मित्रहरू, यो ब्याङ्क ब्यालेन्सको क्रेडिट भनेको माइनस हो, डेबिट भनेको प्लस हो। अब तपाईले यो ब्यालेन्ससँग जोडेर अथवा घटाएर लेख्नु पर्ने हुन्छ। ब्यालेन्समा त जेरो छ, अब जेरो माइनस 20,000 भनेको माइनस 20,000 हुन्छ। अब माइनसलाई चाहिँ हामीले ब्राकेट साइन युज गर्छौँ है। ल 20,000। ल अब हामीले यहाँ बजेट हेड नम्बर लेख्नु पर्ने हुन्छ। हाउस रेन्टको बजेट हेड नम्बर कति हो विद्यार्थी मित्रहरू, 28142 हैन। ल अब विद्यार्थी मित्रहरू यति गरेपछि यो सक्यो। अब सेकेन्ड ट्रान्जेक्सनमा के लेखेको छ पढौँ त, Samir Shrestha was paid rupees 45,000 as advance for the purchase of furniture. Samir श्रेष्ठलाई चाहिँ फर्निचर पर्चेज गर्नको लागि 45,000 एडभान्स दिएको रहेछ। अब तपाईले बुझ्नु पर्यो यो त एडभान्स गिभनको ट्रान्जेक्सन हो। एडभान्स गिभनको ट्रान्जेक्सनलाई हामीले जहिले पनि तीनवटा अकाउन्टहरूमा रेकर्ड गर्नुपर्ने हुन्छ। एउटा भनेको एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा, अनि बजेट एक्सपेन्डिचरको अमाउन्टमा, अनि ब्याङ्क ब्यालेन्सको क्रेडिटमा है। तपाईले बुझ्नु पर्यो एडभान्स गिभनको ट्रान्जेक्सनलाई एकचोटि हामीले एडभान्स अफ करेन्ट फिस्कल इयरमा, त्यसपछि बजेट एक्सपेन्डिचरमा अनि ब्याङ्क ब्यालेन्समा देखाउनु पर्ने हुन्छ। ल पहिला सुरुमा हामी डेट मेन्सन गरौँ 2081-04-07। ल अब यहाँ बी लेखौँ। अब यो ट्रान्जेक्सनलाई सर्टकटमा लेखौँ एडभान्स फर पर्चेजिङ फर्निचर।
ल अब विद्यार्थी मित्रहरू, तपाईले एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा अमाउन्ट लेख्नु होला 45,000। त्यही अमाउन्टलाई तपाईले बजेट एक्सपेन्डिचरमा पनि लेख्नु होला 45,000 र ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्नु होला 45,000। अब हेर्नुहोस् त, ब्याङ्क ब्यालेन्सको ब्यालेन्समा माइनस 20,000 छ र यो क्रेडिट भनेको माइनस हो। अब तपाईले के गर्नु पर्यो, माइनस 20,000 माइनस 45,000 के हुन्छ, माइनस 65,000 हुन्छ हैन। अमाउन्ट जोडिन्छ र साइन चाहिँ माइनसै हुन्छ। अब ब्राकेटमा लेख्नु पर्यो 65,000 हैन। ल अब यो सकियो। विद्यार्थी मित्रहरू, यो फर्निचरको बजेट हेड नम्बर चाहिँ यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। फर्निचरको बजेट हेड नम्बर कति हो? 31123 हो हैन। ल अब यो सकियो। अर्को ट्रान्जेक्सनमा के लेखेको छ सीमा, Samir Shrestha presented the bill of rupees 28,000 and his advance was being clear. अब समीर श्रेष्ठले चाहिँ 28,000 को बिल प्रेजेन्ट गरेर जुन उसलाई दिएको एडभान्स थियो 45,000 त्यो क्लियर गरेको छ। अब यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ बिल अमाउन्ट चाहिँ एडभान्स भन्दा कम छ। यसको मतलब जुन डिफरेन्स अमाउन्ट छ 17,000, त्यो 17,000 चाहिँ समीरले अफिसमै फिर्ता गरेको भनेर बुझ्नुपर्ने हुन्छ। अब यो एडभान्स क्लियरको ट्रान्जेक्सनलाई तपाईले तीनवटा अकाउन्टमा देखाउनु पर्ने हुन्छ है। एउटा भनेको एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियरमा, अर्को भनेको बजेट एक्सपेन्डिचरमा। बजेट एक्सपेन्डिचरमा दुईचोटि देखाउनु पर्ने हुन्छ, एउटा बिल अमाउन्ट, एउटा एडभान्स क्लियर अमाउन्ट। बिल अमाउन्टलाई चाहिँ तपाईले विथआउट ब्राकेट देखाउनु पर्ने हुन्छ, एडभान्स क्लियर अमाउन्टलाई चाहिँ तपाईले विथ ब्राकेट देखाउनु पर्ने हुन्छ र डिफरेन्स अमाउन्टलाई तपाईले ब्याङ्क ब्यालेन्समा देखाउनु पर्ने हुन्छ। यदि बिल अमाउन्ट बढी भयो भने एक्सेस अमाउन्टलाई तपाईले क्रेडिटमा देखाउने, यदि बिल अमाउन्ट थोरै भयो भने त्यो डिफरेन्स अमाउन्टलाई तपाईले डेबिटमा देखाउने, त्यो सरप्लस अमाउन्टलाई डेबिटमा देखाउने। अब यो ट्रान्जेक्सनमा छ बिल अमाउन्ट कम छ हैन, अब तपाईले चाहिँ त्यो डिफरेन्स अमाउन्टलाई डेबिटमा देखाउनु पर्ने हुन्छ। एकचोटि तपाईले एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियरमा 45,000 देखाउनु पर्ने हुन्छ र बजेट एक्सपेन्डिचरमा 28,000 देखाउनु पर्ने हुन्छ ब्राकेट नदिकन, र 45,000 लाई चाहिँ ब्राकेट दिएर देखाउनु पर्ने हुन्छ र डिफरेन्स अमाउन्टलाई चाहिँ तपाईले ब्याङ्क ब्यालेन्सको डेबिटमा देखाउने हैन, 17,000 लाई ब्याङ्क ब्यालेन्सको डेबिटमा देखाउने। ल अब सबैभन्दा पहिला त डेट लेखौँ त यहाँ 2081-04-20। अब यहाँ सी नम्बर लेखौँ। ल अब तपाईले सर्टमा लेख्न सक्नुहुन्छ एडभान्स क्लियर। ल अब तपाईले के गर्नु पर्यो भन्दाखेरि एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियरमा कति अमाउन्ट क्लियर गरेको हो, उसलाई जति दिएको थियो नि 45,000 त्यो नै क्लियर गरेको हो। तपाईले यहाँ 45,000 लेख्नु पर्यो हैन। अब बजेट एक्सपेन्डिचरमा तपाईले बिल अमाउन्ट लेख्नु पर्यो। उसले कतिको बिल प्रेजेन्ट गरेको हो, उसले 28,000 को बिल प्रेजेन्ट गरेको, खर्च उसले 28,000 गर्यो, उसलाई 45,000 एडभान्स दिएको थियो त्यो क्लियर भयो। भनेपछि अब तपाईले यो 45,000 लाई यहाँ ब्राकेटमा देखाउनु पर्ने हुन्छ, यो त क्लियर भयो हैन। अब यो दुईटाको जुन डिफरेन्स अमाउन्ट छ 17,000, त्यसलाई तपाईले ब्याङ्क ब्यालेन्सको डेबिटमा देखाउनु पर्यो 17,000। यदि बिल अमाउन्ट धेरै भइदिएको भए चाहिँ एडभान्स भन्दा त्यो डिफरेन्स अमाउन्टलाई तपाईले क्रेडिटमा देखाउनु पर्थ्यो है। ल अब विद्यार्थी मित्रहरू यहाँ बजेट हेड नम्बर पनि लेखौँ 31123, फर्निचरको बजेट हेड नम्बर 31123 हो। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त ब्यालेन्समा चाहिँ माइनस 65,000 छ। अब यो डेबिट भनेको त प्लस हो। अब माइनस 65,000 प्लस 17,000 कति हुन्छ? अब तपाईले अमाउन्ट चाहिँ घटाउनु पर्यो, साइन चाहिँ ब्राकेटै हुन्छ हैन। अब यहाँ हुन्छ माइनस 48,000। ल विद्यार्थी मित्रहरू हामीले एडभान्स क्लियरको पनि सकायौँ है। अब हेर्नुहोस् त डीमा के छ, employee remuneration of rupees 5,50,000 for the month of Shrawan was distributed after deducting provident fund rupees 1 lakh and income tax rupees 10,000। Shrawan महिनाको टोटल इम्प्लोइ रेम्युनरेसन चाहिँ 5,50,000 रहेछ। त्योबाट प्रोभिडेन्ट फन्ड 1 लाख र इन्कम ट्याक्स 10,000 कटाएर बाँकी रकम चाहिँ स्टाफलाई हैन, कर्मचारीलाई चाहिँ वितरण गरिएको छ। अब तपाईले इम्प्लोइ रेम्युनरेसनको ट्रान्जेक्सनलाई कहाँ कहाँ देखाउने त? तपाईले चाहिँ एकचोटि मिसलिनियस एकाउन्टमा देखाउनु पर्ने हुन्छ, अनि बजेट एक्सपेन्डिचरमा देखाउनु पर्ने हुन्छ र ब्याङ्क ब्यालेन्समा देखाउनु पर्ने हुन्छ। अब त्यो जुन इम्प्लोइ रेम्युनरेसनबाट डिडक्ट गरेको आइटमहरू छन् जस्तै प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्स हैन, त्यसलाई तपाईले मिसलिनियसको क्रेडिटमा देखाउनु पर्ने हुन्छ र टोटल स्यालेरीको अमाउन्टलाई तपाईले बजेट एक्सपेन्डिचरमा देखाउनु पर्ने हुन्छ। र यो टोटल स्यालेरीबाट, टोटल इम्प्लोइ रेम्युनरेसनबाट जुन मिसलिनियसको क्रेडिटमा देखाउनु भएको थियो नि अमाउन्टहरू, त्यसलाई तपाईले डिडक्ट गरेर ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ हैन। ल देखाउँ त, पहिला डेट लेखौँ 2081-04-28। अब यहाँ डी नम्बर लेखौँ। अब यहाँ लेखौँ इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युटेड हैन, इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युटेड। ल अब तपाईले के गर्नु पर्यो भन्दाखेरि मिसलिनियसको क्रेडिटमा इन्कम ट्याक्स र प्रोभिडेन्ट फन्डको अमाउन्टलाई देखाउनु पर्यो। तपाईँले छुट्टा छुट्टै देखाउँदा पनि हुन्छ, जोडेर देखाउँदा पनि हुन्छ हैन। 1 लाख र 10,000 जोड्दाखेरि 1,10,000 हुन्छ हैन। अब तपाईँले टोटल इम्प्लोइ रेमुनेसनलाई बजेट एक्सपेन्डिचरमा देखाउनु पर्यो। कति छ? 5,50,000। ल अब तपाईँले यहाँ बजेट हेड नम्बर पनि लेख्नु होला 21111। अब तपाईँले यो 5,50,000 बाट 1,10,000 डिडक्ट गरेर डिफरेन्स अमाउन्टलाई क्रेडिटमा लेख्नु होला हैन, ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्नु होला। कति हुन्छ? अब यहाँ हुन्छ 4,40,000। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, ब्यालेन्समा माइनस 48,000 छ। अब यो 4,40,000 पनि माइनसमै छ हैन, यो क्रेडिट भनेको माइनस हो। अब माइनस माइनस के हुन्छ? जोडिन्छ, साइन माइनसै हुन्छ, ब्राकेटै हुन्छ। अब तपाईँले जोड्नु पर्यो, अमाउन्ट जोड्नु पर्यो, ब्राकेटमा लेख्नु पर्यो है। ल 4,40,000 प्लस 48,000 कति हुन्छ? 4,88,000 हुन्छ हैन। अब ब्राकेटमा लेख्नु होला। अब अन्तिममा हेर्नुहोस् त के लेखेको छ यहाँ, receive payment release through DTCO for the different expenditure made for the month of Shrawan. अब हामीले पेमेन्ट रिलिज गरेर देखाउनु पर्यो हैन। लास्टमा ल डेट लेखौँ 2081-04-30। अब यहाँ ई लेखौँ। अब यहाँ तपाईँले पार्टिकुलरमा पेमेन्ट रिलिज रिसिभ अथवा बजेट रिलिज रिसिभ लेख्न सक्नुहुन्छ, पेमेन्ट रिलिज रिसिभ्ड। ल अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नु पर्ने हुन्छ भन्दाखेरि जुन यो ब्याङ्क ब्यालेन्सको ब्यालेन्समा अन्तिममा जति अमाउन्ट छ नि त्यो अमाउन्टलाई तपाईँले ब्याङ्क ब्यालेन्सको डेबिटमा देखाउने। ल लेखौँ यहाँ 4,88,000। अब तपाईँको हेर्नुहोस् त यो माइनस 4,88,000 प्लस 4,88,000 भनेको जेरो हुन्छ, ड्यास लेखिदिउँ। अब तपाईँले यो 4,88,000लाई मिसलिनियसको कहाँ देखाउनु पर्यो? क्रेडिटमा देखाउनु पर्यो। ल लेखौँ 4,88,000। अब विद्यार्थी मित्रहरू यो सकियो। अब अन्तिममा तपाईँले टोटल गरिदिनु होला। अब तपाईँले यो डेबिटको सबै जोड्नुहोस्, कति हुन्छ? 5,05,000 हुन्छ हैन। ल अब तपाईँले यो क्रेडिटको पनि जोड्नुहोस्, यो पनि कति हुन्छ? 5,05,000 नै हुन्छ। ल यहाँ लेखौँ 5,05,000। विद्यार्थी मित्रहरू हेर्नुहोस् त यो ब्याङ्क ब्यालेन्सको चाहिँ अन्तिममा जेरो छ, यसको मतलब चाहिँ यहाँ केही पनि छैन, ड्यास लेखेका छौँ। अब यहाँ ड्यासै लेखौँ है। अब बजेट एक्सपेन्डिचरको पनि यहाँ तपाईँले यो सबै जोड्नु होला र यो ब्राकेटको चाहिँ घटाउनु होला हैन। र यो जोड्ने घटाउने गरेर अन्तिममा कति आउँछ? ल अब यहाँ आउँछ 5,98,000। ल अब विद्यार्थी मित्र हेर्नुहोस् त यो एडभान्सको पनि तपाईँले जोड्नु होला। अब गिभनमा 45,000 छ, अब 45,000 नै लेखौँ। इयरमा 45,000 छ, त्यति नै लेखौँ। अब तपाईँले मिसलिनियसको क्रेडिटको यो दुईटा जोड्नु होला हैन। ल यहाँ कति हुन्छ लेखौँ। ल यहाँ 5,98,000 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू हामीले टोटल अमाउन्ट निकालिसकेका छौँ। अब हेर्नुहोस् त यहाँ तल यहाँ total up to previous month भनेर लेखिएको छ। हामीलाई क्वेसनमा टोटल अप टु प्रिभियस मन्थको इन्फर्मेसन दिएको छैन, यहाँ लेख्नु परेन। अब टोटल अप टु करेन्ट मन्थमा चाहिँ यो टोटल अफ the मन्थकै अमाउन्टलाई तपाईँले सार्दा पनि हुन्छ अथवा यत्तिकै छोडिदिँदा पनि हुन्छ है त। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।